आज पनि हाम्रो घरमा चाहिँ के पाक्यो त? हेलो एभ्रिवान, स्वागत छ मेरो छोटो भिडियोमा सबैजनालाई। अनि आज चाहिँ हामी माछा ल्याएर माछा तार्न सुरु गर्नुभयो बुढोले चाहिँ। अनि माछा नतारी त भएन, त्यही भएर माछा तार्दै थियो। अनि हामीले चाहिँ लसुन प्याजहरू सबै तयार बनाइसकेको थियौँ। अनि मिक्सचरमा चाहिँ मजाले मसलाहरू पनि पिनिसकेको थियौँ। त्यसपछि चाहिँ तारिसकेपछि तेलमा मसला लगाएर मजाले खार्नु त परिगयो। अनि अब यसलाई त लाउनु मिलेन, त्यही भएर पहिला लसुन प्याज टमाटर सबै भुट्नु पर्यो नि त। त्यही भएर हामीले सबैभन्दा पहिले चाहिँ प्याज लगाएर एकछिन भुट्यौँ। प्याज लगाएर एकछिन त भुट्नै पर्यो, त्यही भएर हामीले चाहिँ भुट्यौँ। अनि यो मजाले प्याजलाई मजाले पाकेपछि चाहिँ फेरि लसुनको पत्ता हरियो पनि लाएर मजाले हामीले चाहिँ भुट्यौँ। अनि त्यसपछि चाहिँ थोरै बेसार लायौँ। त्यसपछि टमाटर लाउनै पर्यो। अब टमाटर लगाएर चाहिँ मजाले एकछिन टमाटरलाई पनि चलायौँ पर्लाक पुटुक पारेर मजाले। अनि यो टमाटरलाई एकछिन पाकुन्जेल छोप्नु पर्यो। अनि छोपेर हामीले चाहिँ राख्यौँ। त्यसपछि यस्तो भयो। अनि यस्तो भएपछि चाहिँ मजाले पाक्यो नि त, लेतेक्कै भयो। अनि लेतेक्कै भएपछि चाहिँ हामीले अब रस लाउनु पर्ने हुन्छ। रस चाहिँ लाएर खाने हाम्रो चाहिँ जिम्मा पनि, त्यही भएर हामीले रस चाहिँ यति लायौँ। अनि यो रसलाई चाहिँ मजाले उम्लिनु दिनु पर्यो। त्यसपछि उम्लेपछि चाहिँ अघि तारिराखेको माछालाई मजाले लाउनु पर्यो। अनि लाएर चाहिँ यसलाई पनि मजाले 10-15 मिनट उम्लिनु दिनु पर्यो। अनि उम्लेपछि चाहिँ हामीले लास्टमा चाहिँ धनियाँ लगायौँ। धनियाँलाई लगाएर त्यसपछि धनियाँ लगाएपछि चाहिँ पाकिहाल्छ। अनि हामी चाहिँ सबैजना भएर त अब खानै पर्यो। अनि हामी चाहिँ सबैजना भएर खानु सुरु गऱ्यौँ। अनि यहाँ चाहिँ छन् नानीहरू अनि बहिनी अनि बुढोलाई पनि मैले दिइसकेको थिएँ। अनि बुढोलाई कस्तो छ भन्दै मैले देखाउँदै थिएँ। बुढोलाई मिठो।